त्यस कारणले गर्दाखेरि अहिलेसम्मको कार्यक्रम, अहिलेसम्मको हाम्रो सङ्घर्षको घटना विवरण के हुन् र अब हामीले के गर्दैछौँ भन्ने विषयमा हामीहरूले आज यहाँ पत्रकार सम्मेलन एउटा आयोजना गरेका छौँ यो चितवन मेडिकल कलेजको बेसिक बिल्डिङमा। र हामीहरूले यस प्रेस विज्ञप्ति सम्मेलन मार्फत एउटा प्रेस विज्ञप्ति रिलिज गरिरहेका छौँ। माफिया र राज्य गठबन्धन विरुद्ध विद्यार्थीहरूको उद्घोष हाम्रो यो प्रेस विज्ञप्तिको एउटा शीर्षक रहेको छ। नेपालको संविधानले देशलाई समाजवाद उन्मुख मानेको छ र देशमा अहिले कथित वाम पार्टीको बलियो भनिने सरकार छ। तर पछिल्लो समयलेको हाम्रो भोगाईले एउटा प्रश्न उठाइदिएको छ, के यो देशमा साँच्चै सरकार छ कि सरकारमा हुने मानिसहरू देश चलाउने ठेक्का मुठीभर अपराधी र माफियाहरूलाई दिएर आफू तिनै माफियाको अनुकम्पाले धनी हुने दाउमा छन्? अपराधीहरू खुलेआम घुम्ने र न्याय खोज्ने पीडितहरू प्रहरी दमन र हिरासतमा पर्नुपर्ने यो कस्तो कानुनी राज्य हो? पीडितलाई काँधमा बोकेर पीडितलाई लाठी र बुट बजार्ने कस्तो बलियो सरकार हो यो? जनताको मतबाट निर्वाचित भएर प्रतिवेदन लेख्ने काम माफियालाई सुम्पने कस्ता सांसद छन् यो देशमा? यी प्रश्नको जवाब हामीले विगत धेरै वर्षदेखि खोजिरहेका छौँ। तर अतिबाट अत्याचार भइसक्दा पनि कतैबाट सुनवाई नभएपछि हामी अहिले आफ्नै पठन पाठन ठप्प पारेर झन्डै 3 सातादेखि आन्दोलनमा उत्रिएका छौँ। यस क्रममा हामीमाथि प्रहरी दमन मात्रै भएको छैन, हामीलाई आफ्नै अस्पतालमा प्रवेश निषेध गरिएको छ। हाम्रो विशुद्ध विद्यार्थी आन्दोलनलाई अमुक पार्टीको बिल्ला भिराएर बदनाम गर्ने र दबाउने प्रयास गरिँदैछ। हामी यो देशका शिक्षा मन्त्रीलाई सोध्न चाहन्छौँ, हामी आफैले दिएको शुल्क फिर्ता सम्बन्धी निर्णय कार्यान्वयन गराउन नसक्ने तपाईँ जस्तो लाचार मानिस पदमा बसिरहन कसरी मिल्छ? मन्त्री पदको गरिमा यही हो। एक त अरबौंको आर्थिक अपराध गर्ने अपराधीहरूलाई जेल हालेर कारबाही गर्नुपर्नेमा तपाईँ बिचौलिया बनेर कानुनको धज्जी उडाउँदै मिलाउन खोज्नुभयो। वर्षौंदेखि असुलिएको अवैध अतिरिक्त रकम फिर्ता हुन्छ भनेर ठिकै छ भनेर हामीले त्यसलाई स्वीकार्यौँ पनि। तर अब त आर्थिक अपराध, ठगी र कालोबजारी मात्रै भएन, मन्त्री तथा दुवै विश्वविद्यालयको सहकुलपतिको निर्देशनको सरासर उल्लङ्घन भयो। तपाईँ लाचार र निकम्मा हो कि माफियाको अनुचित आर्थिक लाभमा फँसेको? हामी यसको जवाब चाहन्छौँ। साथै अलिकति पनि नैतिकता छ भने शिक्षा मन्त्रीका रूपमा पदिए नालायकका लागि माफी माग्दै मन्त्री पदबाट राजीनामा दिन पनि माग गर्दछौँ। यति लामो समय आन्दोलन चलिरहँदा आइओएम, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत सबै सरकारवाला संस्थाहरू अहिले मौन छन्। के पदाधिकारीहरूको काम तलब पकाउनु मात्रै हो? आफूले शिक्षा र डिग्रीको जिम्मा लिएर भर्ना गराएका विद्यार्थीहरूको भविष्य हेर्नु तपाईँहरूको जिम्मेवारी होइन? यत्रो अन्याय भइरहँदा यो देशको प्रधानमन्त्री कहाँ हुनुहुन्छ? निडर छवि भएका प्रधानमन्त्री पनि मेडिकल माफियाका सामु त्रस्त र नतमस्तक हुनुभएको हो कि माफियाहरूसितको दोस्ती र हिमसिमले उहाँको वाचाल जिब्रो अचल भएको हो? दशौं अरबको कालोबजारी भएर अरबौं कर छली हुँदा यो देशका विद्वान अर्थमन्त्री कुन दुलोमा हुनुहुन्छ? दिनमा 200 कमाउने गरिबलाई प्यान कार्ड अनिवार्य गर्ने अर्थमन्त्री पनि अरबौं ठगी गर्ने माफियाहरू सामु लाचार र निरीह भएको हो। यो कस्तो देश हो जहाँ अपराधीहरू कानुनभन्दा माथि हुन्छन् अनि कानुनका रक्षकहरू उनीहरूका पाउमा लम्पसार हुन्छन्? अहिलेसम्म जति अन्याय भयो भयो, अब हामी यो सहनेवाला छैनौँ। हाम्रो अहिलेको आन्दोलन अमुक निजी मेडिकल कलेज विरुद्ध मात्रै नभएर माफियाहरूको पैसामा बिकेका सारा राजनीतिज्ञहरू र पदाधिकारीहरू विरुद्ध पनि हो। जबसम्म देशका सबै मेडिकल कलेजले असुलेको अवैध अरबौं रकमको प्रत्येक रुपैयाँ र पैसा विद्यार्थीहरूलाई फिर्ता हुँदैन र आर्थिक अपराधीहरू कानुनको कटघरामा आउँदैनन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हाल जति पनि मेडिकल कलेजमा आन्दोलन भएकै छैन त्यहाँका विद्यार्थीहरूलाई यसै विज्ञप्ति मार्फत आन्दोलनमा उत्रन आह्वान गर्दछौँ। अभिभावकहरूलाई पनि यो आन्दोलनमा सहयोग गरिदिनु हुन र हाम्रा कठिनाइ बुझिदिन अनुरोध गर्दछौँ। मिडियाका साथीहरूलाई विगत झैँ फेरि पनि निरन्तर सक्रिय भएर हाम्रो आवाज जनस्तरमा पुर्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। स्मरण रहोस्, विद्यार्थीको उचित शुल्क र योग्यताका आधारमा भर्ना हुने अधिकार यसै स्थापित भएको होइन र छैन। श्रद्धेय डाक्टर गोविन्द केसीको झन्डै दशक लामो त्याग, तपस्या र सत्याग्रह तथा माध्यम कार्यदलको आयोजित ओजिलो प्रतिवेदनका आधारमा मेडिकल कलेजहरूको ब्रह्मलुट रोकेर निश्चित शुल्क कायम गरिएको हो। डाक्टर केसीले सुरु गर्नुभएको सुधार र विद्यार्थीको हक सुनिश्चित गर्ने अभियानलाई निष्कर्षमा पुर्याउन निर्णायक भूमिका खेल्ने बाचा गर्दै हाम्रो आन्दोलनलाई उहाँले निरन्तर गरिरहनु भएको समर्थन र हौसलाको उचित मूल्याङ्कन हामी गर्न चाहन्छौँ। अन्तमा हामीलाई बदनाम गरेर फुटाएर र प्रहरी दमन मार्फत आन्दोलन दबाउने सपना देख्नेहरूलाई आन्दोलन अझ सशक्त बनाएर देखाइदिने चुनौती दिन चाहन्छौँ यही प्रेस विज्ञप्ति मार्फत। कम्युनिस्ट भनिने सरकारका माफिया सामु घुँडा टेकिरहेका सबै तथा संसदीय उपसमितिको प्रतिवेदन माफियालाई लेखाउने सबै दलका सांसदहरूलाई या त समयमै चेतेर आफ्नो संविधान सम्मत कर्तव्य निर्वाह गर्न या त समाजमा मुख देखाउनै नमिल्ने बदनामीका लागि तयार रहन हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ।
कानुनको रक्षक हुनुपर्नेहरू भक्षक भइरहेको बेला देशको संविधान, कानुन र विधिको शासनका लागि लडिरहन पाउँदा हामी चितवन मेडिकल कलेजका सम्पूर्ण विद्यार्थीहरू आज गर्व महसुस गरिरहेका छौँ। प्रकाश चन्द, संयोजक, चिकित्सा शिक्षा सङ्घर्ष समिति तथा चितवन मेडिकल कलेजका सम्पूर्ण विद्यार्थीहरू, आज मिति 2076 साल भदौ 31 गते। धन्यवाद।